तपाईँले देखिराख्नु भएको छ यो पानी हेर्नुहोस्, यहाँबाट कति धेरै माथि गएको छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। यहाँबाट भने हाफ इन्च पानी मात्रै हो यो, तर यहाँ भने एकदमै ज्यादा फोर्स क्रिएट भएको हुनाले यत्रो धेरै माथि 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 हुँदै तपाईँलाई हेर्नुहोस् टोपी खस्ने गरी मैले देखाइरहेको छु। यो रुखको त्यत्रो माथिको रुखको हाँगामा छोएर झरिरहेको। उकालो हिँडेपछि फोक्सो यस्तरी फुलिन्छ हौ। यो के भएको होला? उकालो आधा घन्टा जति हिँड्यो भनेदेखि पुरै फोक्सो बाहिर निस्किनु भयो जस्तो हुन्छ। यो समस्या सबै हो कि मेरो मात्रै हो? चाहिँ यहाँको स्थानीय हाम्रो श्वेता राई बहिनीले उहाँले फोन पनि गर्नुभयो र चाहिँ म यति बेला यहाँ आउँदैछु, कस्तो कन्डिसनमा के भएको छ भनेर। र हाम्रो टिम पनि पछाडि आउँदैछ। हामी श्वेता बहिनीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। यता यो उतापट्टि चाहिँ त्यो माथि देख्यौँ, ठुलै निस्किँदैथ्यो त्यहाँ।
उतापट्टि। हजुर। त्यो ठुलै यो बाँस जत्तिकै पो निस्किँदै थियो।
ए एकदम
हजुर, आकाशतिर पो।
ओहो, भनेपछि यता है त्यो हरियो रुख भएकोतिर।
ठुलै। भाइ उता, यता त होइन, उता त्यो खोल्सीपट्टि उँभो।
ए यो खोलाबाट यता दाहिने जानु पऱ्यो, दाहिनेपट्टि।
हजुर। उता देखिहाल्छ हौ उता गएर चाहिँ।
ए ए हुन्छ, हस्, धन्यवाद। मानवज्यू, आज वैशाख महिनाको 13 गते रहेको छ र मैले भन्दै आएको छु बारम्बार, एकदम ड्राई सिजन भएको छ, एकदमै सुक्खा याम लागेको छ र चाहिँ पानीहरू सुक्दै गएको छ। यद्यपि पनि हिजो बेलुकीदेखि चाहिँ हाम्रो कोकाको पाइपको पानी पनि यहाँ आधा जस्तो चाहिँ विच्छेदन भएको रहेछ। ट्याङ्कमा आधा मात्रै झरेको अवस्था छ। त्यहाँनिर ट्याङ्कमा आएर चेक गर्दाखेरि पानी चाहिँ कम्ती पनि देखियो र साथसाथै चाहिँ यहाँको स्थानीय हाम्रो श्वेता राई बहिनीले उहाँले फोन पनि गर्नुभयो र चाहिँ म यति बेला यहाँ आउँदैछु, कस्तो कन्डिसनमा के भएको छ भनेर। र हाम्रो टिम पनि पछाडि आउँदैछ। हामी श्वेता बहिनीलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ यहाँको सहयोगको लागि। होइन भने हामीलाई वरपर कुद्नको लागि धेरै समय लाग्ने थियो, तर धेरै ठाउँबाट चाहिँ हामीलाई सहयोग गर्नुहुन्छ, सबैजनाले देखेको चाहिँ फोन गरिदिनुहुन्छ, हामीले नम्बरहरू छोडेका छौँ र एउटा कोअपरेसन गरिदिनुहुन्छ, त्यो नै सबैभन्दा ठुलो कुरा हो। र हाम्रो ट्याङ्कमा पनि पानी त घटेको, तर पनि अब र सबैजनालाई यो खोले खोले जाँदाखेरि यो चाहिँ खोरिया भन्छ, खोरिया यो बराह क्षेत्र नगरपालिका पर्छ। यो खोलाबाट यता मेरो लेफ्ट ह्यान्ड साइड भने राइट साइड चाहिँ हाम्रो अब धरान नै पर्दछ। र चाहिँ यो पटनाली खोला भन्छ जसलाई। यहाँनिर हाम्रो माथि एउटा टुचन छ, त्यो टुचनभन्दा त्यसको साइडमा चाहिँ बिग्रेको भन्ने खबर सुनिएको छ। त्यहाँ गएर चाहिँ म हेर्नेछु र वस्तुस्थिति के छ। हाम्रो टिमहरू पनि प्रिपेयर भइसक्नु भएको छ, मेयर साहबलाई पनि जानकारी भइसकेको छ, लगायत खानेपानीका हाकिम साहबहरूलाई पनि के अरे हाम्रो ऊ चाहिँ खबर भइसकेको छ। म त्यहाँ गएर हेर्नेछु र कति म्यान पावरले के के सामान कति चाहिने हो त्यो बारेमा चाहिँ हामी करेक्सन गर्नेछौँ र चाहिँ जति समय लागे पनि हामी करेक्सन गरेर फर्किनेछौँ। पानीको आवाज मैले हल्का यहाँबाट सुन्न थालेँ र यो खोलीमा पनि पानी बढिरहेको मैले देखिरहेको छु यहाँनिर। जब चाहिँ हाम्रो पाइपहरू फुटेर झर्छ, झरिसके पछाडि खोला खोल्सीमा पनि पानी चाहिँ बढेको हुन्छ। यता तपाईँले देख्न सक्नुहुन्छ यो है धमिलो पानी पनि आइरहेको छ। यहाँ सायद वस्तुभावहरू पनि खेल्यो होला। यसरी धमिलो पानी आइरहेछ। यो पानी हाम्रै कोकाको पाइपको पानी हो। यहाँनिर यसरी चाहिँ भने म यहाँ माथि निस्किनको लागि सायद यो ठाउँबाट निक्लिन सकिन्छ कि। आवाज यतैबाट आइरहेको छ पानीको। यो ठुटोबाट चढ्न सक्छु कि? सकिने रहेछ, तर माथि जरामा अप्ठ्यारो हुने भयो। यसको म चाहिँ यहाँबाट बाटो देखाउनेछु। त्यो तलको घरबाट गोठबाट आउन सकिने रहेछ। म चाहिँ यताबाट आएँ। उहाँहरूलाई अहिले मेसिनहरू बोकेर हिँड्नको लागि पनि इजी हुने तरिकाले यो प्रब्लम भइसकेपछि आएर हेर्नु भनेको एउटा रेकी गर्नु पनि हो र त्यहाँको भौगोलिक अवस्था, बाटाघाटा र त्यहाँ।
के कस्तो अवस्थामा गएको छ भन्ने बुझ्नु पनि हो। उकालो हिँडेपछि फोक्सो यस्तरी फुलिन्छ, यो के भएको होला? उकालो आधा घन्टा जति हिँड्यो भनेदेखि पुरै फोक्सो बाहिर निस्किनु खोजे जस्तो हुन्छ। यो समस्या सबै हो कि मेरो मात्रै हो? ल अब चाहिँ भने यो पानी झरेको ठाउँमा म निस्किसकेँ, निकै नै माथि निस्किसकेँ, र पनि अझै यो पानी झर्ने ठाउँ चाहिँ निकै माथि नै रहेछ। अब यो अवस्था छ। ल यो बाटैभरि पानी बगिरहेको छ। आवाज छैन। औ यहाँ माथि रहेछ। निकै नै ठुलो पानी गएको देखिन्छ। देखिन चाहिँ पानी यसरी फिजारिएर गएको छ मानवजीहरू। हो, त्यो चाहिँ हाम्रो खासमा चुटिएको भन्दा पनि यहाँ चाहिँ हाम्रो एयर भल्भ रहेछ। यो एयर भल्भहरू चाहिँ गएको रहेछ। अब यसलाई हामीले महानुभावज्यूहरू, यहाँ चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ समस्या के छ भनेर म आएर रेकी गरिसकेँ, मैले फिल्डमा हेरि पनि सकेँ। र यहाँको ठ्याक्कै यो फिल्डमा चाहिँ हेर्दाखेरि चाहिँ के छ भने हाम्रो चाहिँ भनेको एयर भल्भ राखेको भइन्छ एयर रिलिज गर्नको लागि, किनकि पाइपले एयर लिएपछि पानी ब्लक हुने भएको हुनाले चाहिँ यो एयर भल्भ र एयर होलहरू राखिएको हुन्छ। त्यो एयर भल्भ चाहिँ यसलाई चाहिँ एउटा क्ल्याम्पका साथमा त्यो बल्ब हुन्छ। त्यो क्ल्याम्प चाहिँ सायद बाँदरहरूले अथवा चाहिँ यता हिँड्ने केटाकेटीहरूले कसैले अब हल्लाइदियो होला। त्यसो भएको कारणले गर्दा चाहिँ त्यो मुनिको क्ल्याम्प चाहिँ त्यहाँनिर चाहिँ भाँचिएको देखिएको छ, तर अहिले मैले त्यो ठ्याक्कै गरेर त्यहाँ हात हाल्न त सकिरहेको छैन पानीको फोर्सको कारणले गर्दाखेरि। तर मैले टिमलाई समस्या के हो भन्ने कुरा सबै कुरा बताइसकेको छु र टिमले चाहिँ त्यही अनुसारको सामानहरू लिएर आउँदै हुनुहुन्छ र मैले लोकेसनहरू ट्याक्क र सठिक तरिकाले बाटोहरू पनि मैले बताइसकेको छु। बताइसकेपछि अब हामीले त्यो मेसिनहरू बोकेर, हिटिङहरू बोकेर, अनेक बोकेर चाहिँ जङ्गल छिर्नुपर्ने आवश्यकता छैन। हामीलाई अब चाहिएको भनेको एउटा त्यो क्ल्याम्प अनि त्यसमा चाहिँ लाग्ने एउटा त्यो केही बोल्टहरू र चाहिँ कस्नुपर्ने रेन्चहरू त्यति भएदेखि हुन्छ। नत्र भने यसलाई हामीले चाहिँ इनक्याप गरेरै भए पनि बन्द गर्न सकिन्छ। सो हामीले चाहिँ भनेको यसलाई अब पानी मुहानबाट डिस्कनेक्ट गर्नुपर्ने पनि जरुरी छैन। हामीले यहाँ समस्याहरू भइसके पछाडि हतार हतार हामीले चाहिँ भनेको मुहानलाई मार्न लगाइयो भने भरे समस्याहरू चाहिँ सामान्य हुन सक्छन्। त्यसले गर्दा हामीलाई पानी फेरि डिस्कनेक्ट हुन्छ। धेरै मेन पावरले पनि दुःख पाउनु भएको हुनाले चाहिँ पर्टिकुलरली कुन ठाउँमा चाहिँ समस्या भएको त्यो ठाउँको समस्यालाई चाहिँ भेरिफाई गरिसके पछाडि के गर्ने भन्ने स्टेप चाल्न सजिलो हुन्छ। किनकि हामीलाई कम्प्लेनहरू आउँछन् कति समयमा, ती कम्प्लेनहरू आउने बित्तिकै हामी त्यतिकै पनि कुद्दैनौँ। पहिले हामीले ट्याङ्कमा पानीको फ्लो कत्रो झरेको छ या छैन भन्ने कुराहरू हेर्छौँ। त्यस पछाडि चाहिँ भनेको सेकेन्ड स्टेपमा चाहिँ यो पर्छ। अब थर्ड स्टेपमा चाहिँ हामीले अब यसलाई चाहिँ भनेको भेरिफाई गरिसके पछाडि अब यसलाई करेक्सन गर्छौँ र हाम्रो पानी पनि डिस्टर्बेन्स हुँदैन, पानी सप्लाई पनि गइरहन्छ। अहिले पानी यहाँनिर यत्रो गएको तपाईँले देखिरहनु भएको छ, तर पनि ट्याङ्कमा पनि हाम्रो आधा पानी चाहिँ झरिरहेको छ। अब यसलाई चाहिँ हामीले यो करेक्सन गरिसके पछाडि चाहिँ भनेको पानी पूर्ण रूपमा सबै पानी चाहिँ भनेको हाम्रो ट्याङ्कमा जानेछ। र हामीले यहाँ चाहिँ यति प्रब्लमको लागि चाहिँ हामीले मुहानतिर मार्ने हो भनेदेखि अथवा अन्य ठाउँमा चाहिँ वासआउटहरू दबाउने मार्ने हो भनेदेखि हाम्रो मेन पावर पनि ज्यादा लाग्ने भयो र चाहिँ त्यसमा चाहिँ भनेको हाम्रो पानी पनि कति घन्टाको लागि चाहिँ भनेको डिस्टर्बेन्स हुन्छ। यहाँ त हरेक सेकेन्डको पनि महत्त्व छ भनेपछि घन्टाको र दिनको त कुरै नगरौँ। यद्यपि पनि हाम्रो यो समस्या अहिले हामीले पत्ता लगाए पनि अलिक अगाडि नै भएको भन्ने कुरा खुल्न आएको छ। यद्यपि पनि हामी यसलाई अब छिटोभन्दा छिटो नै करेक्सन गर्नेछौँ र पानी सञ्चालन गर्नेछौँ, किनकि हामीहरू समस्याहरू भइसकेपछि मेयर साहबले पनि त्यसलाई चाहिँ इमिडिएट एक्सन लिएर चाहिँ भनेको रिएक्सन गर्न लगाउनुहुन्छ र हामी पनि त्यही तरिकाले चाहिँ हामी गर्नेछौँ, किनकि समस्याहरूलाई चाहिँ भनेको जति सक्दो चाँडो समाधान गर्न सकियो त्यति छिटो चाहिँ भनेको धेरै कुराहरूको चाहिँ एउटा फाइदा हुन्छ। किनकि यति समस्यालाई हामीले भोलिसम्म राख्यो भने अथवा चाहिँ अन्य गर्यो भने यहाँनिर चाहिँ भनेको हाम्रो यो यसको यो पानीले खियाएर पाइपहरू अझै धेरै चाहिँ भनेको भनौँ न क्षति हुनसक्छ। लगायत हाम्रो पानी रातभरिमा कति धेरै चाहिँ भनेको यहाँबाट वेस्ट हुन्छ, जो चाहिँ पानी ट्याङ्कीमा खस्नुपर्ने। हाहाकारको बेलामा यति पानीको कति महत्त्व छ। यो अमृतसरी पानी छ, त्यसै पनि यो बराह कोकाहाको पवित्र जल हो, पानी मात्रै नभइकन। त्यसो भएको हुनाले पनि यसको हरेक तरिकाले चाहिँ हरेक एङ्गलले यसको महत्त्व छ। साथै संसारभरि रहेका हाम्रा महानुभावज्यूहरूले, दाताहरूले दिनुभएको एउटा दान र चाहिँ भनेको पसिना बगाएर दिनुभएको योगदान लगायतका विभिन्न किसिमले ल्याएको हुनाले पनि यसको महत्त्व सामान्य पाइपहरूको भन्दा धेरै गुणा बढी छ। जसरी चाहिँ भनेको एउटा ढुङ्गालाई मेहनत गरिसके पछाडि चाहिँ कुदिसके पछाडि त्यो भगवान् भन्छ, त्यस्तै गरी एउटा पाइपलाई चाहिँ मेहनत गरेर सबैले एउटा आस्थाको रूपमा चाहिँ अथवा चाहिँ सबैले एउटा अपनत्वको रूपमा चाहिँ लिएको कुरालाई चाहिँ हामीले सम्मान गर्नुपर्दछ र चाहिँ यसको चाहिँ भनेको सही तरिकाले सदुपयोग र सही तरिकाले रेखदेख गर्नुपर्ने जरुरी छ। महानुभावज्यूहरू, यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ नजिकबाट मैले तपाईँलाई लिएर देखाउँदाखेरि चाहिँ भनेको पानीको अवस्था यस्तो छ र यो पानी तपाईँले देखिराख्नु भएको छ। यो पानी हेर्नुहोस्, यहाँबाट कति धेरै माथि गएको छ भन्ने कुरा तपाईँलाई थाहा हुन्छ। यहाँबाट भने हाफ इन्च पानी मात्रै हो यो, तर यहाँ भने एकदमै ज्यादा फोर्स क्रिएट भएको हुनाले यत्रो धेरै माथि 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 हुँदै तपाईँलाई हेर्नुहोस्, टोपी खस्ने गरी मैले देखाइरहेको छु। यो रुखको त्यत्रो माथिको रुखको हाँगामा छोएर झरिरहेको छ महानुभावज्यूहरू। हाफ इन्च हो तर पनि यत्रो ठुलो पाइपको प्रेसरको कारणले गर्दा यत्रो धेरै चाहिँ भनेको यहाँनिर पानी यसरी गइरहेको छ। यो यसरी पानी गइरहँदाखेरि अहिले भने घाम पनि डाँडामा पुगिसकेको छ मानवज्यूहरू, बेलुकीको 5:30 पनि हुन लागिसकेको छ। तर समस्या ठुलो नभए पनि पानीको फोर्स भने एकदमै ज्यादा छ। हामीलाई काम गर्नका लागि यो पानीले हातै काट्न सक्ने सम्भावना पनि देखिन्छ। तर हेरौँ, अहिले हाम्रो टेक्निसियन साथीहरू आउनुहुनेछ र चाहिँ यसलाई कसरी हुन्छ हामी चाहिँ एउटा नियन्त्रण गरेर यसलाई चाहिँ भनौँ न सर्ट आउट गर्नेछौँ। रात पर्दै गएको छ, तर मैले अघि नै हाम्रा सहकर्मी साथीहरूलाई, हाम्रा चाहिँ मित्रहरूलाई, हाम्रा कर्मचारी साथीहरूलाई मैले खबर गरिसकेको छु। यही ठाउँमा चाहिँ भनेको घाम पनि डाँडामा पुगिसकेको अवस्था भने पानीले तपाईँको रुखको माथि यत्रो ठुलो रुख छ, हेर्नुहोस् तपाईँहरूले, यत्रो ठुलो रुखको चाहिँ भनेको माथि गएर त्यो सिक्रा भएको हाँगामासम्म पनि पानीले हानिरहेको छ। आदरणीय महानुभावज्यूहरू, यो यसरी पानी गइरहँदाखेरि पक्कै पनि यसले हाम्रो पाइपलाई क्षति बनाउँछ, किनकि यसको प्रेसर एकदमै ज्यादा रहेको छ महानुभावज्यूहरू। र यो प्रेसरलाई हामीले मुख्य ध्यान पनि दिनुपर्ने अवस्था पनि देखिएको छ। अब चाहिँ भने हाम्रो साथीहरू आइसक्नु भएको छ, प्रकाश भाइ र गङ्गा सर आइसक्नु भएको छ। अब हेरौँ, यहाँ हामी सुरु गर्छौँ।
महानुभावहरू, हामीले यो पानी चाहिँ भनेको एकदम फोर्सको कारणले गर्दाखेरि बन्द गर्न सकिएन। पानीले अब हामीलाई नै मार्ला जस्तो भयो, काट्ला जस्तो भयो। त्यस कारणले गर्दाखेरि चाहिँ अथक प्रयास तपाईँहरूले देखिहाल्नुभयो।
त्यहाँ इजी कपलिङ हालिसक्यौँ कि त्यहाँपछि अब भोलि मात्रै हुन्छ भन।
अब चाहिँ भने हामीले पानी बन्द गर्न लागेको छौँ। पानी बन्द गरेपछि 10 मिनट 20 मिनट पछाडि हामी यसलाई चाहिँ भनेको पूर्ण रूपमा बन्द गर्नको लागि चाहिँ हामी यसलाई क्याप इन क्याप गर्नेछौँ।
ल ल ल ल ल ल ल ल।
महानुभावज्यूहरू, यति बेला हामीले पानी मार्न लागिसकेका छौँ मुहान क्षेत्रमा सागरलाई, र सागर आफ्नो घरबाट चाहिँ हिँडिसकेको छ, खोलातिर लागिसकेको छ। उहाँले पानी यो चाहिँ अब उहाँ निभाएपछि प्रेसर लो हुन्छ। प्रेसर लो भएपछि हामी जुगाड गर्नेछौँ। खुकुरीले तासेर चाहिँ हामी एउटा छिप्पिएको काठकोले ठेडी लाउनेछौँ। त्यस पछाडि चाहिँ हामी यो कप्लिङ पनि लगाएर टाइट गर्नेछौँ। अनि त्यसपछि हामी जानेछौँ र पानी सञ्चालन गर्नेछौँ। अनि केही समय पछाडि फेरि यसलाई चाहिँ पूर्ण रूपमा हामी भेरिफाई गर्ने, रेक्टिफाई गर्नेछौँ। अहिले चाहिँ हामीले टेम्पोररी पानी सञ्चालन गर्नु छ। मैले तपाईँलाई बारम्बार भन्दैछु, वैशाख महिनाको 13 गते पानीको चरम अभाव छ। त्यसले गर्दा नि हामीलाई एज सुन एज पोसिबल हामीले पानीको सञ्चालन गर्नुसँग हाम्रो टार्गेट छ। मानवज्यूहरू, रात परिसकेको छ। अब चाहिँ भने पानी माथि हेर्नुहोस्, रुखमै पुगिरहेको छ, त्यति माथि यत्रो छ, यो यत्रो ठुलो रुखको अग्लो। हामीले अब यो पानीको प्रेसरलाई डाउन गर्नको लागि पर्खिरहेका छौँ। यो प्रेसर डाउन हुने बित्तिकै हामी हाम्रो काम चिलिम फर्काउनेछौँ। बेलुकीको 8 बजिसकेको छ।
कहाँ हाम्रो बाइक?
हामीले चाहिँ कोकाको पानी बनाउन आएको छौँ।
ए पोहोर बसिरहेको तपाईँले कस्तो
यति बेला हामी खोरियामा यहाँनिर चाहिँ चिउरा र चाउचाउहरू बनाइदिनु भयो यहाँ घरमा, अनि खाँदैछौँ हामी।
धेरै राम्रो गरिदिनु भयो।
एकदम भोक लागेको छ। गङ्गा सर हामी यसरी
खाएर फेरि बनाउनु जान्छु।
बनाउन जान्छौँ। हाम्रो घरवाला दाजु यहाँ हुनुहुन्छ। तलतिर दाउराको हारहरू देख्न सक्नुहुन्छ। यसरी गाउँमा सुनसान छ, सुनसान चकमन्न आनन्द। यसरी हामी नि खाएर चाहिँ हामी फर्किनेछौँ।
सरकारलाई देखाउनु परेन त भन्छ। होइन होला, यिनीहरू त्यतिकै घुमेर अहिले
मोहनजी,
हो त नि, होइन?
कोका कहाँ पानी बिग्रेर खैरेनीमा
के भनेर आउँदैछ भनेर
हो त नि,
कुहेहरू माकुम दाइ कहाँ अरे यो?
देखाउनु त पर्यो नि।
पऱ्यो नि होइन? हामीले खाँदैछौँ यस्तै।
माकुम दाइ यो कुहे हो?
ए खोरिया पो त, खोरिया नै हो, खोरिया।
कोरिया कोरिया कोरिया
भोटे खोडिया माथिको यहाँ खोडिया।
हामी पानी थुन्न नसके पछाडि पानी मार्नको लागि भन्यौँ र पानी मार्ने समयभित्र चाहिँ हामी तल गाउँमा झरेर चिउरा चाउचाउहरू बनाइदिनु भएर खायौँ। अनि अब फेरि हामी जाँदैछौँ। अब चाहिँ भने बन्द गरेर हामी फर्किनेछौँ। खुकुरी हो यहाँ छ सर, यहाँ घरबाट खुकुरी पनि एउटा लाँदैछौँ। अब हामी फेरि जङ्गल पस्छौँ। माथि गङ्गा सर हुनुहुन्छ अनि हाम्रो प्रकाश भाइ र म, हामी तिनजना। हामीले आजसम्म चाहिँ आगो लागि होस् या अघि बन्द गर्नु जोडै गऱ्यौँ, तर पानीले हामीलाई नै मार्ला जस्तो भयो। तपाईँहरूले भिडियोमा हेरि पनि सक्नुभयो होला, अलिकति स्पिडमा राखेको छु र त्यत्रो गर्दाखेरि पनि झन्झनै हामीलाई अब चोटपटक नै पर्ने सम्भावना पनि धेरै देखियो। पानीले त्यस्तो फोर्सले हान्ने रहेछ।
टाउनमा छ क्या, त्यत्रो माथिबाट ल्याएको पानी 30 किलोमिटर भन्नुभयो। अनि मैले घट्दैन भनेको नि विश्वास गर्नुहुन्न थियो।
घट्नु त निकै घटेछ नि होइन सर?
माथि नै हुन्छ हो नि त, माथि नै हुन्छ। अघिको भन्दा त घटेकै हो।
अघिभन्दा घट्यो।
अब नि दाइ, अब
अनि धेरै घट्यो अघिभन्दा,
तिम्रो अघि गाडी बनाएको घर आउँदा ठिक्क हुन्छ।
धेरै नि। अब त छेडी हाल्न सकिन्छ होला सर। हो,
तपाईँले यो सल्भेन्ट चाहिँ कहाँ राख्नुभएको छ?
निकै घट्यो।
बस्नु अब कहाँ पानीमा भिज्नु सकिँदैन, लुगा धुगा छिरिसक्यो, एकछिन बसौँ, रातै पऱ्यो।
बल्ल बल्ल आइपुग्यौँ हामी, र पनि पानी यस्तो छ। उहाँको यो माथि गएर झरेको पानी हो कि? माथि गएर झरेको पानी साह्रै चिसो छ क्या।
हाम्रो गङ्गा दाई र माकुम दाजुले चाहिँ फेरि बनाउनु हुँदैछ। अब हामी सक्सेस गरेरै जान्छौँ। अब रात।
तागत नै थियो र हामीलाई काम गर्ने थप जोस है।
कहाँ अब अनि ढिलो थाहा पाइयो अन्त।
हाम्रो इतिहासमा अहिलेसम्म कोकाहामा आएपछि जस्तो सुकै परिस्थिति भए पनि हाम्रो चाहिँ यो बनाएरै जान्छ। हाम्रो चाहिँ यो एउटा नियमै छ क्या, नबनाइकन हामी जहाँ हिँड्दैनौँ, यहाँ जङ्गलमै बस्नै सक्दैनौँ हामी। कतिको भयो? भन्, यस्तो पो छ बुढा, अनि कहाँ
अझै त मानवजीहरू यहाँ जो देखिरहनु भएको छ यो चाहिँ यसरी यहाँनिर काट्यो। यो चाहिँ भनेको यहाँबाट एयर भल्भ यसरी जाने हो, यता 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 जाने हो होइन।
भाँचिएको।
यो प्वालो यो यहाँनिर भाँचिएपछि चाहिँ यसको यो स्ट्यान्ड यहाँ भाँचिएपछि यो भएर चाहिँ यो कारनामा भएको यहाँ टुटेर।
स्याडल हो।
ल धन्यवाद। अब भने हामी लाग्दैछौँ मानवजीहरू, बेलुकीको 9 बजिसकेको जानकारी यहाँलाई मैले गराइसकेको छु। हस् त आजको दिन यस्तै भयो। यहाँहरूको सबैको पल शुभ रहोस् र पानी धरानमा खसिहाल्नेछ। नमस्कार।
त्यस्तो हो क्या यो चाहिँ।
हाम्रो त नबनाइकन नसिधाइकन जाने चलन छैन।
अब बरु भोलि होइन, अब ल बनेन अरे भएन अरे त्यो आफ्नो ठाउँमा छ, तर कम्तीमा हामीले भयो सन्तुष्ट चाहिँ लिएर हिँड्ने हो क्या होइन। त्यति भएपछि
रेन्ची नहुँदाखेरि केले काठको रेन्ची बनाएर त
काठमाडौँ जीवनमा बसेको जाँदो यस्तै राति के सर 7 बजे तपाईँहरू त्यो कन्सर्टमा हुनुहुन्थ्यो नि, 7 बजे मरितरी त्यो ज्यामिरेदेखि पर भिरमा पुगिएको छ कि केटाहरूले त लास्टमा कस्ने बेलामा त सबै सामान भयो, रेन्ची छैन भन्छ।
रेन्ची छैन
अब के गर्ने, अब त्यो डढेलो लाएर बल्ल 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 पाइपलाइन बनाइसकेको छ हामीले है। अनि के गर्ने अब किरण सोध्यो, के गर्ने भाइ, ए भोलि बनाउने भन्छ, कहाँ हुन्छ त्यसरी, अब चाहिँ बनाउने भनेर आसमा आएको छ यार।
काम गरेको केटाहरू के
अनि त्यहाँदेखि मेरो चाहिँ एउटा त्यो चोके बनाइयो क्या काठको, यस्तो चोके बनाएर अब त्यो बडी फ्युजरको कस्नुपर्ने होइन, त्यहीँ कि त्यहीँ त्यो चोके बनाएर दह्रो कस्न लगाएँ।
काठको
अनि त्यहाँदेखि त्यो कसेपछि ढ्याक्क जोडिदिएको ट्याक्क पानी झऱ्यो क्या।
झर सक्सेस।
त्यो भएर चाहिँ काहीँ काहीँ अनेक जोगाड लाउनुपर्छ क्या। अब किन?